हामी चाहिँ एमजी मार्गमा छौँ अहिले। एकदम आउनु नि, हुन्छ। अब हामी चाहिँ कहाँ गएको? अब चाहिँ हामी कहाँ जाँदैछौँ?
टोपी मोजा किन्नु।
हजुर,
भोलिको लागि टोपी मोजा किन्नु।
भोलि चाहिँ हाम्रो दामी ट्रेकिङ छ
तिनजुरे। हामी अहिले चाहिँ तिनजना छौँ। भोलि चाहिँ भाउजू पनि आउनुहुन्छ,
भोलि चारजना।
एमजी मार्ग।
बहिनी, अब चाहिँ हाम्रो त्यो टोपी मोजा किन्नु मात्रै छ है टाइम ए उयो काम।
हजुर हजुर, टोपी मोजा।
अनि अब एक दुईवटा छ होला सामानहरू किन्नु। राति दामी देख्दो रहेछ है।
हजुर,
यता हेर्नु। अब चाहिँ हामी तिनजुरे जाँदै गरेको, बर्खा पर्दै गर्नु ल।
हुन्छ
हामी भर्खर उठेर यहाँ फेरि सुत्नुलाई चाहिँ पर्खिरहेको छ गेट लाउनुलाई हामीलाई। हामी घुमेर आउँछौँ भरे हो, खाना खानु।
हुन्छ।
बहिनी, अब चाहिँ हामी तिनजुरे जाँदैछौँ है।
हजुर
अब चाहिँ हामी गान्तोकबाट हिँड्यौँ।
हजुर,
हतार भयो होला बहिनीहरूलाई है। बिहान कति बजी उठेको? कति बजी उठ्यो?
6:30।
6:30?
हजुर।
उयो 4 बजी उठेको। होइन, ऊ त जहिले हो नि 3-4 बजी जहिले। म उठ्दा त नुहाइ नुहाइ पूजा गरिसकेको छ। अब चाहिँ हामी माथि पुगेर गरौँ है।
हजुर।
भारी चाहिँ निकै भएको छ, उकालोमा तान्नु सक्दै सक्दैन हो। यो चाहिँ गोलीटार रहेछ, गोलीटारै हो अस्ति, किनभने यहाँ
कस्तो मजाको लेखेको रहेछ।
अब चाहिँ हामी उकालो लागेको। अब चाहिँ भयो, यस्तो देखाइदिनु। अब जानु है, जानु, हिँड्दै गरौँ न। अब कहाँ बस्यो बसिबस्यो। आजको वेदर चाहिँ एकदमै फ्यान्टास्टिक।
फेल खाएन तपाईँले।
म त फेल खाँदै खाँदिनँ नि।
हजुर, माने मैले चाहिँ तपाईँलाई। भाउजू यता हेर्नुहोस् सबैजनाले। अब यहाँ बाटो फेरि हामी खोज्दैछौँ है जाने वे
बाटो
नामपुङ वक।
हिजो बार्गेनिङ गरेको ज्याकेटहरूले आज काम लागेछ है।
हजुर।
अँ फाँड्दै आउँ है, फाँड्दै। खुकुरी त्यो दामी बोके। यस्तो बाटो सबै मालिङ्गो लडेछ। अँ यहाँबाट छिर्दै छिर्दै आउँदैछ। म यो लौरो काट्ने, तर माथि पाउँछ होला हौ लौरो है। अँ अहिले नै त थाकेको छैन,
भाउजू त मभन्दा बलियो पो रहेछ त।
बलियो छ नि,
म पो
खतरा हो नि खुकुरी कस्तो छ।
हाम्रो
यो होस्, अहिले माथि नै काटौँ है, अहिले नै त गरेको छैन। यहाँ पनि अब यस्तो, ऊ यहाँ पनि यस्तो रहेछ। ऊ यी यसरी नाङ्दै गएको रहेछ नि त, यहाँ नाङ्दै गएको रहेछ। यहाँ हेर्नु त, यी हो, यी यस्तो रहेछ।
मुनिबाट हिँड्नु गुरुआमा, मुनिबाट
हजुर होइन, यहाँ यी मुनिबाट यहाँ पनि छ नि, यी टेकेर जाँदा हुन्छ नि। यी यसरी हो, यसरी। अब यी
म है हामी त
ट्र्याकिङ चाहिँ त्यसै हुन्छ, ट्र्याकिङ त्यसै हुन्छ। आउनु पर्यो अब
यहाँबाट अलिक सजिलो रहेछ लु। मुनिबाट आउनु भयो
मुनिबाट, मुनिबाट ऊबाट।
बुढामा छिर्नु भयो।
म त छिरी। लु आउनु बहिनी, बहिनी, बहिनी।
क्या त्यो खडा गर्दै हिँड्यो।
आमामा,
मजा है मजा
डिस्कभरी च्यानलमा हेरेको छ होइन?
त्यही त।
अँ कस्तो। आउनु आउनु,
आँखा घोत्ला, आँखा आँखा घोत्ला।
लु आउनु आउनु।
बार्गेनिङको कोट छेडा।
हेर्नु खुकुरी, ऊ क्या दामी मासु काट्ने खुकुरी बोकेको रहेछ। आम्मा हट।
के को यहाँ सुरुमै चलेको
यहाँ हेर्नु, यी अब बाटो यी रुख लडेर चाहिँ यस्तो छ, यी यस्तो छ।
रुख मालिङ्गो
यहाँबाट छिर्नु पर्ने अब हो, यहाँ मुनि।
यहाँ हावा पानी के गर्नु अन्त?
लु आउनु छिरेर,
आँखा घोत्ला है, आँखा आँखा।
लु आउनु आउनु छिरेर।
अलिक अगाडि जाँदा डाँडा हुन्थ्यो नि है।
आँखा घोच्छ है हजुर,
काँडा रहेछ काँडा।
लुगा फटाउँछ है। आया काँडा रहेछ, काँडा काँडा कलामे रहेछ हौ।
यो चाहिँ के रहेछ फाल्टै देखेको है
यो उयो लोक्ता, यो यसको डोरी नाम्लो हुन्छ यसको कि।
यसको। हजुर
हामी चाहिँ राङ्गामा घाँसमा जाँदा नाम्लो नबोकी जान्छौँ होइन। यो नाम्लो, यो
हजुर, यसको नाम चाहिँ लोक्साङ।
त्यसको पहिला खाताहरू पनि निकालेको छ त, बनाएको छ त खाताहरू
यस्तो दामी नाम्लो हुन्छ। खात
हो त नाम
क्या
उयोहरू खाता।
हुन्छ त्यसको डोरो।
डोरी।
म त ए डोरी हुन्छ नि। उयो कुनै के हो खानेकुरा जस्तो, उयो के हो यो?
दाना
ओइ मोटालाई न हौ।
ऊ काँडाले फलेको होला।
यो एउटा हुन्छ नि हौ खाने।
चरचरीको लहरा चाहिँ खाएको दाना।
आऊ है साथीभाइ हो, लु है, लु यस्तो रहर गरेको आज एकदम रहर पुग्छ हाम्रो। कराउ कराउ, भालु आउँदैन, भालु भाग्छ। है
कराउनु नि।
खै कराएको,
स्वरै निस्केन।
कमसे कम भालु त भाग्छ।
भाग्ने छैन अहिले।
हिउँ भेट्यो, हिउँ माथि माथि हिउँ हिउँ हिउँको गन्ध आयो, हिउँको गन्ध। लु हिँडौँ हिँडौँ है हिँडौँ, अलिक कराउ है, भालु आउँछ। सबजना अलस तलस भइसक्यो जस्तो छ।
यो अगाडि हिँड्नु मान्दैन, पछाडि हिँड्नु मान्दैन।
अगाडि पनि हिँड्नु नमान्ने, पछाडि पनि हिँड्नु नमान्ने, त्यो त अन्त त्यो त गुल्छे गुल्छे।
यसले अचम्मै गर्दैछ, अगाडि मान्दैन पछाडि मान्दैन।
यहाँ हेर्नु लहरा, एकदम नेचरको यो ब्युटिनेस भन्ने चाहिँ यो हो। मालिङ्गोको पातमा अबै हिलोमा डुबेछु म त।
क्या त ठिकै कुरामा
उल्टा पार्नु पर्यो है।
अँ उल्टा पार्नु। हिजो किनेको ज्याकेट हो,
अझ यस्तो
त्यो बार्गेनिङ गरेको त के
पाप लाग्यो बार्गेनिङको।
बार्गेनिङको पाप लाग्यो जस्तो छ। त्यो रेट पनि राम्रो थियो नि, तर यो चाहिँ एकदमै सफ्ट दामी।
अब दुईपट्टि मैला पार्ने झन्। भरे जाँदा त भूत जस्तो। हेर्नु
कतिको मैलो पर्छ।
मालिङ्गो गाली
भोलि चाहिँ लाउँदैन, त्यो अर्को छ नि।
तिनजुरेको फेद होला यो।
तिनजुरे हेर्नुहोस् है।
होइन, यो त तिनजुरे कहाँ पुगेछ?
मालिङ्गोले फटायो भने
भित्र त फाटे पनि केही छैन नि, देख्दैन। बिजोगै हुन्थेछ।
हजुर हेर्नुहोस् बाटो, आजको तिनजुरेको बाटो यस्तो छ। अगाडि हाम्रो गुरुआमा हुनुहुन्छ।
यहाँ पनि अब लडेछ।
अब यहाँ बाटो छैन पस्ने, मालिङ्गो लडिरहेछ। यता हाम्रो यो मार्कुनी
यहाँ
हेर्नुहोस्, ऊ गुरुआमाले काट्नुहुँदैछ,
डराएर बिचमा बसिरहेको छ नि त।
बाटो बनाउनु हुँदैछ गुरुआमाले।
कोही चाहिँ डरले बिचमा पसेको
नडराइकन मालिङ्गो काट्नुहुँदैछ अगाडि गएर।
होइन, भालु आइहाल्यो भने बिचमा बस्नेलाई
यहाँ एक नम्बरको डर छेउरिन चाहिँ यहाँ छ, अगाडि पनि हिँड्नु मान्दैन, पछाडि पनि हिँड्नु मान्दैन,
भागेर हो सेतो अगाडि देखेर
सानी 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 खान्छ होला।
कालोलाई भन्दा त सेतोलाई छिटो देख्छ है।
अगाडि पनि हिँड्नु नमान्ने, पछाडि हिँड्नु पनि नमान्ने। यहाँ छ सेतो, तर भालु आयो भने त सेतोलाई खान्छ।
तर ऊ एउटा साथी होइन,
नदेखाउ होला तल त।
साथी छोडिर कस्तो लाग्ने रहेछ हौ यो है, दामी बोकेछ नि।
मैले त छिन्नाइन त, कति बल पो पऱ्यो।
र पनि मैले चाहिँ सोचेको थिएँ सानो छुरी बोकौँ भनेर होइन, सब्जी काट्ने छुरी रेटेर भए पनि काट्नु भनेर लौरो।
हजुर हजुर हजुर
तर यो त अन्त दामी रहेछ नि।
माकुनी
तर भरे म यो मालिङ्गोको एउटा लौरो चाहिँ लान्छु, पुरा दामी
सक्दो भयो।
हेर्नुहोस् यी बाटो बाटो छैन।
हुन्छ बहिनी, उयो गरिदिनु, लामो लामो उयो भयो होला। यो चाहिँ यो मालिङ्गो देख्दाखेरि चाहिँ मलाई पुरा उता राङ्काको उयो याद आयो, माइत गाउँको। पहिला हामी छुट्टीमा घर जाँदाखेरि चाहिँ
उयो बाम्फू
यो मालिङ्गोको घाँस काट्नु जान्थ्यौँ हामी। कस्तो दामी खान्छ गाईले यस्तो। यसको चाहिँ म भरे एउटा लौरो चाहिँ लान्छु।
त्यति बेला काटेको तपाईँले।
अब घाँस त लानु सक्दिनँ। के गरेको बहिनी? ए काट्नु कस्तो दामी हौ मालिङ्गो।
कहाँको मुनिबाट जानुभयो? भगवान।
हजुर त्यो हिउँले चाहिँ पुरा त्यो उयोहरू लडाएको रहेछ कि, काट्दै हिँड्दैछौँ हो। हिउँ अलिअलि भेट्दैछौँ, अलिअलि। अँ माथि छ होला हौ दुई। तर यहाँ त कस्तो डरलाग्दो उयो रहेछ नि हो, एक्लै हिँड्यो भने त डरलाग्दो रहेछ नि। अरू अगाडि कराउँदै थियो अघि। हजुर हजुर हजुर, बाटो त राम्रै, त्यतिको त राम्रै हो, तर यो रुखहरू लडाएछ कि हिउँले। अँ हजुर हजुर हजुर, हुन्छ नानी, हुन्छ हुन्छ। आमामामामा तिनजुरे हाम्रो क्रु मेम्बरहरू अगाडि जाँदैछ।
हिउँको अलिअलि उयो भेट्दैछ।
जान आइहाल्छ म।
हामी हिँडेको कति भयो यो खडाइले पो हामी त बल्ल सास आयो। हामी मात्रै होला भनेको त।
बाटो बिगेर है।
हजुर, कस्तो डरलाग्दो भएछ नि, ढुक्कै भयो। आमा, मजा आउने भयो। कहाँबाट आउनु भएको तपाईँहरू?
बाटै हामी गान्तोकदेखि नै।
ए हजुर, अँ बाटो खतरा रहेछ।
बाटै के
जाउँ न, सँगै जाउँ होला, हामी मात्रै त ढिलो हुन्छ।
हामी थुप्रो भयौँ, पुरा खुसी लाग्यो, ढुक्कै भयो। अब त भालु आयो भने के आमा पछाडि पनि आउनु हुँदो रहेछ हौ तल। लु हिँड। आमामा
ए, हामीभन्दा अगाडि आउनु भएको रहेछ त।
हजुर, हामी चाहिँ हामी मात्रै भनेर कस्तो बाटो।
हामी पनि त्यही सोचे, हामी मात्रै भनेर।
हजुर, कहाँबाट आउनुभएको?
हामी गान्तोकबाट
ए हजुर, हुन्छ, हिँड्नुहोस्।
आउनुहोस् है।
बिस्तारै आउनुहोस्।
हुन्छ, सँगै पो जाउँ होला।
हजुर, जाउँ।
हुन्छ।